आज 2077 पौष 17 गते शुक्रबार, 1/1/2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ। तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ। तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ। काम जित जगत जित बन्नु छ। काम जित जगत जित बन्नु छ। मीठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ। काम जित जगत जित बन्नु छ। प्रश्न, हरेकले आफ्नो चाल चलनद्वारा
दिदी, म चिरोटी जान आएको। Happy new year.
Happy new year. कहाँ जाने?
चिरोटी जान आएको, त्यो भाइ जाने गोपालमा जाने।
एकछिन मुरली सुनेर जाने।
ढिलो भयो।
हरेकले आफ्नो चाल चलनद्वारा कुन चाहिँ साक्षात्कार सबैलाई गराउन सक्छन्? बाबाले प्रश्नमा सोध्नुभयो, हरेकले आफ्नो चाल चलनद्वारा कुन चाहिँ साक्षात्कार सबैलाई गराउन सक्छन्? हरेक बाबाको बच्चाहरूले आफ्नो चालचलनद्वारा, आफ्नो एक्टिभिटीद्वारा कुन साक्षात्कार सबैलाई गराउन सक्छन्? आफ्नो बोली, वचन, कर्म, व्यवहार,
व्यवहार, खानपान,
उठाइ बसाइ, खानपान।
म हंस हो कि बगुला हुँ भन्ने अब आफूले आफूलाई चेकिङ गर्नु पर्यो। अब मेरो चाहिँ हंसको चाल छ कि बगुलाको चाल छ, अब हरेक श्रीमतमा मैले कतिको चाहिँ फलो गरेको छु बाबाको, यो सबै कुराहरू चेकिङ गर्नु पर्यो। हंस चाहिँ पवित्र हुन्छ, राम्रो कुराहरू लिन्छ।
त्यो नै हो। म अब हंस बनिएको छु कि अलि बकुल्ला छु, किनभने बकुल्ला विकारी हुन्छ, हंस विकारी हुँदैन। हंसले मोती चुक्छ, भन्नुको रत्नहरू चाहिँ सबै लिन्छ। र हामीले बाबाको ज्ञान पाइसकेपछि सबैलाई हामीले सुख दिनुपर्छ, दुःख दिने होइन। किनभने अब बकुल्लाले दुःख दिन्छ, हंस भएर चाहिँ हामीले सुख दिनुपर्छ। त्यही भएर बाबाको सन्देश चाहिँ हामी सबैलाई दिनुपर्छ र हरेकलाई पावन बनाउने कोसिस गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, अनि बल्ल आफ्नो पनि प्रगति उन्नति हुन्छ।
अच्छा, उत्तर छ, म हंस हुँ वा बकुल्ला हुँ? म हंस हुँ वा बकुल्ला हुँ, यो हरेकले आफ्नो चाल चलनद्वारा सबैलाई साक्षात्कार गराउन सक्छ।
म हंस हुँ वा बकुल्ला हुँ, यो हरेकले आफ्नो चाल चलनद्वारा सबैलाई साक्षात्कार गराउन सक्छ, किनकि हंसले कहिल्यै
दुःख दिँदैन,
कसैलाई दुःख दिँदैन। किनकि हंसले कहिल्यै कसैलाई दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छ।
दुःख दिन्छ,
बकुल्लाले दुःख दिन्छ, ऊ विकारी हुन्छ। बकुल्लाले दुःख दिन्छ, ऊ विकारी हुन्छ। तिमी बच्चाहरू पनि अहिले बकुल्लाबाट
हंस बनेको छ।
हंस बनेका छौ। तिमी बच्चाहरू पनि अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो। तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारस बुद्धि बनाउनु। सबैलाई पारस बुद्धि बनाउनु। त आफ्नो चाल चलनद्वारा बच्चाहरूले सबैलाई के साक्षात्कार गराउन सक्ने रहेछन् कि म के हुँ भन्ने कुरा, म हंस हुँ या बकुल्ला हुँ।
बकुल्ला
हंसले कसैलाई पनि दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छ।
दुःख दिन्छ,
दुःख दिन्छ बकुल्लाले,
दिँदो रहेछ बाबाले भन्नु।
हेरेर बस्छ अनि ट्रङ्ग हुन्छ।
ठुङ्छ, क्वाप्प खाइदिन्छ। अब हाँसले के गर्छ? हाँसले त्यसो गर्दैन,
हाँसले अब मोती चुक्छ, कङ्कड फ्याँक्छ, राम्रो कुरा लिन्छ, नराम्रो कुरा फाल्छ।
राजहंसको
हाँसले मोती चुक्छ, बकुल्लाले माछा खान्छ, जिउँदै खाइदिन्छ। दुःख दिएको भयो नि त नि,
माछा गरौला किरा फट्याङ्ग्रा
किरा फट्याङ्ग्रा गनेउला। त्यो स्थूल पन्छीले पनि त्यसो गर्छ। त बाबाले मानवलाई पनि त्यो हाँस र बकुल्लासँग तुलना गर्नुहुन्छ। जसले दुःख दिन्छ, अर्कालाई कष्ट दिन्छ, विकारी हुन्छ, पतित हुन्छ, जसको खानपान अशुद्ध छ त्यसलाई बकुल्ला भन्नुहुन्छ बाबाले। जसको खानपान शुद्ध छ, जसले अर्काको गुण हेर्छ, जसले अब जो पवित्र छ, शुद्ध छ, त्यसलाई बाबाले के भन्नुहुन्छ?
हंस
हंस भन्नुहुन्छ। त हंसले यानि जो पवित्र शुद्ध छ, जो निर्विकारी छ, मोती चुक्छ, अर्काको गुण विशेषतालाई हेर्छ, विशेषता धारण गर्छ, त्यो हंस हो। त्यसले कहिले पनि अरूलाई दुःख दिँदैन, हैन?
दिँदैन,
अब बकुल्लाले चाहिँ दुःख दिन्छ। तिमी अहिले बकुल्लाबाट के बनेका छौ?
हंस
हंस बनेका छौ। र तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो अरूलाई पनि पारस बुद्धि बनाउन।
बनाउनु।
ओम शान्ति।
ओम शान्ति
जब ओम शान्ति भनिन्छ तब आफ्नो स्वधर्म याद आउँछ। आउँछ?
आउँछ, आउँछ, आयो।
आयो? के हो मेरो स्वधर्म?
शान्ति।
शान्त स्वरूप। म आत्मा शान्त स्वरूप हुँ, मेरो स्वधर्म शान्ति हो।
शान्त शान्ति।
माताजी के हो आत्माको स्वधर्म? के हो?
थाहा छैन?
शान्ति।
भन्नु त, थाहा छैन?
शान्त स्वरूप।
ल उहाँ शान्त भएर देखाइदिनु भयो। जब ओम शान्ति भनिन्छ तब आफ्नो स्वधर्म याद आउँछ, घरको पनि याद आउँछ, तर घरमै त बसिरहनु छैन। घर पनि हाम्रो शान्तिधाम हो, घरको पनि याद आउँछ ओम शान्ति भनेपछि, तर फेरि घरमै बसिरहनु छैन, यो सृष्टिमा पाठ बजाउनको लागि आउनु पनि छ।
घुम्न जानु पर्यो।
पर्छ।
बाबाको बच्चा हौ, त्यसैले अवश्य आफ्नो स्वर्गलाई पनि याद गर्नुपर्छ। ओम शान्ति भन्नाले यो सारा ज्ञान बुद्धिमा आउँछ। म आत्मा शान्त स्वरूप हुँ, शान्तिको सागर बाबाको बच्चा हुँ। जुन बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, उहाँ बाबाले नै हामीलाई पवित्र शान्त स्वरूप बनाउनुहुन्छ। मुख्य कुरा हो पवित्रताको। दुनियाँ नै पवित्र र अपवित्र बन्छ। पवित्र दुनियाँमा एकजना पनि विकारी हुँदैन। अपवित्र दुनियाँमा 5 विकार छन्, त्यसैले भनिन्छ विकारी दुनियाँ। त्यो हो निर्विकारी दुनियाँ। निर्विकारी दुनियाँको सिँढीबाट झर्दै झर्दै फेरि तल विकारी दुनियाँमा आइपुग्छौ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। त्यो हो दिन सुख, यो हो भट्किने रात। त्यसो त रातमा कोही पनि भट्किँदैनन्, तर भक्तिलाई भट्किनु भनिन्छ। हुन त रातमा सबै विश्राम गर्छन्, बिस्तारामा गएर सुत्छन्, को भड्किन्छ र रातमा, हैन? तर भक्ति मार्गमा सबै भगवानलाई खोज्नको लागि भट्किरहेका हुन्छन्, तीर्थ यात्रा, मन्दिर मस्जिद, अब गङ्गा स्नान गर्ने, कहाँ कहाँ जाने, भट्किने, शास्त्र पढ्ने, पूजापाठ गर्ने, यताउता भगवानलाई खोजेको खोजे गर्ने, ज्ञान छैन, अज्ञान अन्धकारमा भट्केका छन्। त्यही भएर भक्तिलाई रात पनि भनिन्छ। त्यो रातिमा, भक्ति रूपी रातमा मानव आत्माहरू के गरिरहेका हुन्छन्? भट्केका हुन्छन्। रातिमा हिँडेपछि भट्किनुपर्छ, बसिरहे भट्किन परेन, सुते भट्किन परेन। अब रातिमा घरमा विश्राम गर्ने बेलामा बाहिर हिँड्यो भने के हुन्छ?
लोट्ला पोट्ला
आँखा देखिन्न बाटोमा, अनि लोट्न पर्छ, चोट लाग्छ, खोजेको चिज नि पाइन्न, देख्दा नि देखिन्न, होइन?
चोट लाग्छ।
अँध्यारोमा त भट्किने त हो नि, चोटै खाने त हो नि, होइन? त्यही हो, भक्ति मार्गमा नि त्यही हो। अब बत्ती छैन, उज्यालो छैन, ज्ञानको प्रकाश छैन, खोज्न हिँड्या छ, अनि भगवान को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ठेगाना थाहा छैन, मन्दिर मस्जिदमा खोज्या, अनि त्यो ठोकर खाने त हो क्या, चोट लाग्ने, त्यही हो भट्किने भनेको। तिमी बच्चाहरू आएका हौ सद्गति पाउन। तिम्रो आत्मामा सबै पाप थियो, 5 विकारहरू थिए, तिनीहरूमा पनि मुख्य हो काम विकार, जसबाट नै मनुष्य पाप आत्मा बन्छ। यो त हरेकले जान्दछन्। हामी पतित छौँ अनि पाप आत्मा पनि हौँ। एउटा काम विकारको कारण सबै योग्यताहरू बिग्रन जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ, कामलाई जित्यौ भने तिमी जगत जित अर्थात् नयाँ विश्वको मालिक बन्छौ। त्यसैले भित्र यति खुसी हुनुपर्छ। मनुष्यहरू पतित बनेकाले केही पनि बुझ्दैनन्। बाबाले सम्झाउनुहुन्छ, कुनै पनि विकार हुनु हुँदैन, मुख्य हो काम विकार। यसले गर्दा कति झगडा हुन्छ, घर घरमा कति अशान्ति हाहाकार हुन्छ। यस समय दुनियाँमा हाहाकार किन छ? किनकि पाप आत्मा छन्। विकारहरूको कारण नै असुर भनिन्छ। अहिले तिमीलाई थाहा छ, यस समयमा दुनियाँमा कुनै पनि कामको चिज छैन। संसारमा आगो लाग्नु नै छ। जे जति आँखाले देख्छौ सबैमा आगो लाग्छ। आत्मामा त आगो लाग्दैन।
आत्मा त मानो सधैँ सुरक्षित छ, सधैँ अमर रहन्छ। आत्मालाई कहिले बिमा गरिन्छ र? आत्मालाई बिमा गरिन्छ?
गरिन्छ।
आत्मा त मर्दै मर्दैन, मर्ने चिजको बिमा गरिन्छ, शरीरको बिमा गरिन्छ, आत्मा अविनाशी छ। बच्चाहरूलाई सम्झाइएको छ यो खेल हो। आत्मा त माथि रहने पाँच तत्त्वहरूदेखि बिल्कुलै भिन्न छ। पाँच तत्त्वहरूले सारा दुनियाँका सामग्रीहरू बन्छन्। आत्मा त बन्दैन। आत्मा पाँच तत्त्वले बनेको हो। आत्मा त पाँच तत्त्वदेखि पर छ।
हजुर।
पाँच तत्त्वको शरीरलाई धारण गरेर आत्माले कर्म गर्छ, पाठ बचाउँछ, तर पाँच तत्त्वले बनेको आत्मा
गर्छ।
हजुर।
होइन। आत्मा सधैँ छ। यो प्रकृति परिवर्तन हुन्छ तर आत्मा परिवर्तन हुँदैन। आत्मा त अपरिवर्तनशील, अविनाशी छ। आत्माका गुणहरू परिवर्तन अवश्य हुन्छन्। आत्मा सतो प्रधानबाट सतो रजो तमो बन्छ। कर्म गर्दा गर्दै आत्मामा मैला जम्छ, आत्मा पतित बन्छ। फेरि भगवान आएर त्यो आत्मालाई ज्ञान दिएर योग सिकाएर पावन बनाउनु पर्छ। तर आत्मा त आत्मै हो नि, हैन? आत्मा त सधैँ छ। केवल पुण्य आत्मा पाप आत्मा बन्छ। आत्माको नाम नै पुण्य आत्मा पाप आत्मा हुन्छ। पाँच विकारहरूले गर्दा कति फोहोर बन्न पुग्छ। त्यसैले बाबा आउनुभएको छ पापहरूबाट छुटाउन। विकारले नै सारा चरित्रलाई बिगारिदिन्छ। चरित्र केलाई भनिन्छ यो पनि जानेका छैनन्। यो हो उच्चभन्दा उच्च रुहानी सरकार। पाण्डव सरकार नभनेर तिमीले ईश्वरीय सरकार भन्न सक्छौ। तिमीलाई थाहा छ यो ईश्वरीय सरकार हो। ईश्वरीय सरकारले के गर्छ? के गर्छ ईश्वरीय सरकारले? ईश्वरीय सरकारले के गर्छ थाहा छैन?
राज्य सञ्चालन गर्छ, पाप कर्म गर्नेलाई दण्ड दिन्छ।
आत्माहरूलाई पवित्र बनाएर देवता बनाउँछ। ईश्वरीय सरकारले के गर्छ? आत्माहरूलाई पवित्र बनाएर देवता बनाउँछ। नत्र देवता कहाँबाट आए यो कसैले पनि जान्दैन। हुन त यिनीहरू पनि मनुष्य नै हुन् त, यिनीहरू पनि मनुष्य नै। लक्ष्मीनारायण अनुहार त मान्छेकै छ क्या, हैन? अर्कै त छैन,
देवतुल्य मानव त हो नि।
मनुष्य नै हुन्। तर देवता कसरी बने, कसले बनाए? अहिलेका पनि मान्छे नै हुन्, ती पनि मान्छे नै हुन्।
मान्छे
तिनलाई पूजा गरिन्छ। तिनी पूज्य कसरी बने, कसले बनायो? अहिलेका मान्छेको नाक मुख आँखा हात खुट्टा छन्, कसैले बुझ्दैनन्। त्यस्तै राम्रा पनि हुन्छन् कोही कोही त,
अझ राम्रो हुन्छ,
अझै राम्रा।
कोही त अनुहारै राम्रो हुन्छ।
उहाँले त जम्मै कुरो थाहा पाउनु भएको रहेछ, अनि सबैलाई हेर्नुहुँदो रहेछ क्या।
त्यही त नि, को राम्रो छ भनेर। राम्रो भएर के गर्ने, पूजा गर्छन् कलियुगमा कसैले? जतिसुकै राम्रो होस्, कसैले अगरबत्ती जलाएर ओम जय जगदीश हरे भन्दैन। अब ती देवताहरूको अगाडि गएर अब राम भयो नि, कृष्ण भयो नि, लक्ष्मीनारायण भयो नि, ओम जय जगदीश हरे, नराम्रै भए पनि होइन।
नराम्रै भयो नि।
अब गणेशलाई,
अब मूर्तिकारले जस्तो बाङ्गो टेढो कोच्याक्रो जस्तो बनाइदिने, गएर त्यहीँ पूजा गर्छन्, त्यहीँ फुल चढाउँछन्, अक्षता चढाउँछन्, फल चढाउँछन्, ढोग गर्छन्, कथो गर्छन्, होइन होइन।
हामी त्यस्तै हौँ भने त हुन्थ्यो।
अब महाकाली कहाँको राम्रो देखाउँछ नि त, महाकालीलाई
कालीलाई कहाँ राम्रो देखाउँछ नि, कालो देखाउँछ, कति पूजा गर्छ।
कालो जिब्रो खला निकालेर।
ती देवीहरूलाई त्यत्रो पूज्य कसले बनायो, कसरी पूज्य भयो, केही कुरो थाहा छैन।
छैन।
अब अनुहार मात्र राम्रो भएर हुँदो रहेछ त, गुण राम्रो हुनु पर्यो नि, शक्ति हुनु पर्यो, पवित्रता हुनु पर्यो। निर्विकारीपनको पवित्रताको गुणको पूजा हो नि त, शरीरको पूजा त होइन। अब मान्छे त मान्छे नै हुन्, तिनै हात खुट्टा नाक मुख आँखै हो, तर पूज्य तिनीहरू देवता बने भगवान शिव बाबासँग योग लगाएर पवित्र भए, त्यही भएर उनीहरू पूज्य भए। अब अहिलेका मान्छे राम्रा त छन्, अनुहार त चिटिक्क परेका छन्, जेन्टलमेन छन्, तर विकारी छन्, पतित छन्, त्यही भएर पूजा हुँदैन, गायन हुँदैन, कीर्तन हुँदैन, हैन? त्यही भएर। अच्छा, हुन त यिनीहरू पनि मनुष्य नै हुन्, तर देवता कसरी बने, कसले बनाए? देवताहरू त हुन्छन् नै स्वर्गमा, त्यसैले उनीहरूलाई कसले स्वर्गवासी बनायो? स्वर्गवासी फेरि अवश्य नर्कवासी बन्छन्, फेरि स्वर्गवासी। यो पनि जान्दैनथ्यौ भने अरूले फेरि कसरी जान्न सक्छन्? अब तिमीले बुझेका छौ, ड्रामा बनेको छ, यतिका सबै कलाकारहरू छन्, यी सबै कुरा बुद्धिमा हुनुपर्छ। पढाइ त बुद्धिमा हुनुपर्छ नि, अनि पवित्र पनि अवश्य बन्नु छ। पतित बन्नु धेरै नराम्रो कुरा हो। आत्मा नै पतित बन्छ, एक आपसमा नै पतित बन्छन्। पतितहरूलाई पावन बनाउनु यो तिम्रो काम हो। पतितहरूलाई पावन बनाउनु बाबा भन्नुहुन्छ तिम्रो काम हो।
हाम्रो काम
पहिला तिमी पावन बन अनि अरूलाई पावन बनाऊ।
आफू सरह बनाऊ
पावन बन्यौ भने पावन दुनियाँमा जान्छौ। यो आत्माले जान्दछ। आत्मा बिना शरीर पनि रहन सक्दैन, जवाब मिल्न सक्दैन। आत्माले जान्दछ हामी वास्तवमा पावन दुनियाँका निवासी हौँ। अहिले बाबाले सम्झाउनु भएको छ, तिमी बिल्कुलै बेसमझ थियौ, त्यसैले पतित दुनियाँको लायक बन्न पुग्यौ। जबसम्म पावन बन्दैनौ तबसम्म स्वर्गको लायक बन्न सक्दैनौ। स्वर्गको तुलना पनि सङ्गममा नै गरिन्छ, त्यहाँ कसरी तुलना गर्न सकिन्छ? यो सङ्गम युगमा नै तिमीलाई सारा ज्ञान मिल्छ, पवित्र बन्ने हतियार मिल्छ। एक बाबालाई नै भनिन्छ हामी पतित पावन, हामीलाई यस्तो पावन बनाउनुहोस्। यिनी स्वर्गको मालिक हुने तिमीलाई थाहा छ, हामी नै स्वर्गका मालिक थियौँ, फेरि 84 जन्म लिएर पतित बनेका हौँ। श्याम अनि सुन्दर यिनको नाम पनि यस्तै राखिएको छ। कृष्णको चित्रलाई श्याम बनाइदिन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। कृष्णको पनि तिमीलाई कति स्पष्ट जानकारी छ। दुईवटा दुनियाँ देखाएका छन्, वास्तवमा दुईवटा दुनियाँ त छँदै छैनन्। दुनियाँ एउटै छ, त्यही नयाँ र पुरानो हुन्छ। पहिला साना बच्चाहरू नयाँ हुन्छन्, फेरि ठुला भएर वृद्ध हुन्छन्। तिमीले कति टाउको दुखाउँछौ सम्झाउनको लागि? आफ्नै राजधानी स्थापना गरिरहेका छौ नि। लक्ष्मी नारायणले बुझेका थिए नि, बुझेर नै यति मिठो बनेका हुन्। कसले बुझायो?
बाबा।
बाबाले।
भगवानले। लडाईँ आदिको कुरा त होइन।
छैन
भगवान कति समझदार, ज्ञानको सागर हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ। शिवको चित्रको अगाडि सबै मनुष्यहरू गएर नमस्कार गर्छन्, तर उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ, यो कसैले जानेका छैनन्।
छैनन्।
शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो।
शान्ति। शिवको चित्रको अगाडि सबै मनुष्य गएर नमस्कार गर्छन्, तर उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ, यो कसैले जानेका छैनन्। शिव काशी विश्वनाथ गङ्गा केवल भनिरहन्छन्, अर्थ अलिकति पनि बुझ्दैनन्। सम्झायो भने भन्छन्, तिमीले हामीलाई के सम्झाउँछौ, हामीले त वेद शास्त्र आदि सबै पढेका छौँ, तर राम राज्य केलाई भनिन्छ यो पनि कसैले जानेका छैनन्। सतयुग नयाँ दुनियाँलाई राम राज्य भनिन्छ। तिमीहरूमा पनि नम्बरवार धारणा छ। कतिले त भुली पनि हाल्छन्, किनकि बिल्कुलै पत्थर बुद्धि बनेका छन्। त्यसैले अब जो पारस बुद्धि बनेका छन् उनको काम हो अरूलाई पनि पारस बुद्धि बनाउनु। पत्थर बुद्धि भएकाको चाल चलन उही चलिरहन्छ, किनकि हंस र बकुल्ला भएका छन् नि। हंसले कहिल्यै कसैलाई दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छ। कति छन् जसको चाल चलन बकुल्लाको जस्तै छ, उसमा सबै विकार हुन्छ। यहाँ पनि त्यस्तै धेरै विकारीहरू आउँछन् जसलाई असुर भनिन्छ, चिनिँदैन। धेरै सेन्टरहरूमा पनि विकारीहरू आउँछन्, बहाना बनाउँछन्, हामी ब्राह्मण हौँ, तर हुन्छन् झुटा। यसलाई भनिन्छ नि झुटो दुनियाँ। त्यो नयाँ दुनियाँ सच्चा दुनियाँ हो। अहिले हो सङ्गम, कति फरक छ। जो झुटो बोल्ने, झुटो काम गर्नेवाला हुन्छन् उनीहरू तेस्रो श्रेणीका बन्छन्। पहिलो श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणी त हुन्छन् नि। बाबा भन्नुहुन्छ पवित्रताको पनि पुरा सबुत दिनु छ। कतिले भन्छन् दुवै सँगै रहेर पवित्र रहन त असम्भव छ। दुनियाँमा मान्छेले दुवै स्त्री पुरुष सँगै रहेर पवित्र रहन त असम्भव छ भन्छन्। आगो र कपासको उदाहरण दिन्छन् सन्यासीले पनि, आगो र कपास सँगै रहन सक्दैन। तर बाबा हुनुहुन्छ तिमी बच्चाहरूले सम्झाउनु पर्छ। योग बल नभएकोले गर्दा यति सजिलो कुरा पनि राम्रोसँग बुझाउन सक्दैन। सजिलो छ, ज्ञान तरवार बीचमा छ भने कुनै असम्भवै छैन, सजिलो छ। ज्ञान हुनु पर्यो। हामी एक पिताका सन्तान हौँ, आत्मिक नाताले भाइ भाइ हौँ। यो वर्तमान समय सङ्गम युग हो। सङ्गम युगमा भगवान हामीलाई एक जन्मको लागि भगवानको आदेश छ, पवित्र बन, योगी बन, म तिमीलाई विश्वको मालिक बनाउँछु। आत्मिक दृष्टि अपनायो भने कुनै गाह्रै छैन। गाह्रो छ? के गाह्रो छ? एक जन्म, त्यो पनि समयको श्वासको भरोसा छैन। आज समय उमेर बितिसक्यो, सबै कुरा गरेर भ्याइसक्यो, भोलि मर्ने हो कि पर्सि मर्ने हो कि भरे मर्ने हो थाहा छैन। बचेको श्वास पवित्र बनाउन सम्भव छैन। के को सम्भव छैन? कस्तो त बाबा भन्नुहुन्छ सम्भव छ। यति सजिलो कुरा पनि बच्चाहरूले योग बल नहुनाको कारणले सम्झाउन सक्दैन। उनीहरूलाई यो कुरा कसैले बुझाउँदैनन्। यहाँ हामीलाई भगवानले पढाउनुहुन्छ। उहाँले भन्नुहुन्छ पवित्र बन्नाले तिमी 21 जन्मसम्म स्वर्गको मालिक बन्छौ। त्यो हो पवित्र दुनियाँ। पवित्र दुनियाँमा पतित कोही हुन सक्दैन। 5 विकारहरू नै हुँदैनन्। पवित्र दुनियाँमा 5 विकारहरू नै हुँदैनन्। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। हामीलाई सतयुगको बादशाही मिल्छ भने हामी एक जन्मको लागि किन पावन नबन्ने? धेरै ठुलो चिट्ठा मिलेको छ हामीलाई, त्यसैले खुसी हुन्छ। देवी देवता पवित्र हुन्छन् नि, अपवित्रबाट पवित्र पनि बाबाले नै बनाउनुहुन्छ। त्यसैले भन्नुपर्छ हामीलाई यो प्राप्ति छ। निश्चयको साथमा भन्नु पर्यो नि, हामीलाई यो प्राप्ति छ। बाबाले नै यस्तो बनाउनुहुन्छ। बाबाले बाहेक त नयाँ दुनियाँ कसैले पनि बनाउन सक्दैन। मनुष्यबाट देवता बनाउन भगवान नै आउनुहुन्छ, जसलाई रात भनेर गायन गरिएको छ। यो पनि सम्झाइएको छ ज्ञान, भक्ति र वैराग्य। ज्ञान र भक्ति आधा आधा हुन्छ, भक्ति पछि हुन्छ वैराग्य। अब घर जानु छ, यो शरीर रूपी कपडा उतारिदिनु छ, यो फोहोरी दुनियाँमा रहनु छैन।
छैन।
84को चक्र अब पुरा भयो, अब शान्तिधाम हुँदै सुखधाम जानु छ। सबैभन्दा पहिला अल्पको कुरालाई बिर्सिनु छैन। यो पनि बच्चाहरूले जानेका छन्, यो पुरानो दुनियाँ समाप्त हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। बाबा अनेकौं पटक आउनुभएको छ स्वर्गको स्थापना गर्न। नर्कको विनाश हुनु छ। नर्क कति ठुलो छ, स्वर्ग कति सानो छ। नयाँ दुनियाँमा एउटै धर्म हुन्छ, यहाँ छन् अनेक धर्म। एक धर्म कसले स्थापना गर्नुभयो? ब्रह्माले त होइन। ब्रह्मा नै पतितबाट फेरि पावन बन्छन्। मेरो लागि त भनिँदैन। पतित सो पावन, पावन हुँदा लक्ष्मी नारायण नाम हुन्छ। ब्रह्माको दिन ब्रह्माको रात, यिनी प्रजापिता हुन्। शिव बाबालाई अनादि सृष्टिकर्ता भनिन्छ। अनादि शब्द बाबाको लागि हो। बाबा अनादि हुनुहुन्छ भने आत्माहरू पनि अनादि हुन्। खेल पनि अनादि हो, बनी बनाऊ ड्रामा हो। स्व आत्मालाई सृष्टि चक्रको आदि मध्य अन्त समयावधिको ज्ञान मिल्छ। यो कसले दियो? कसले दियो यो ज्ञान?
बाबा।
बाबाले दिनुभयो। तिमी 21 जन्मको लागि धनी बन्छौ, फेरि रावणको राज्यमा गरिब बन्छौ। यहाँबाट नै चरित्र बिग्रिन्छ, विकारहरू छन् नि। बाँकी दुईवटा दुनियाँ छैनन्। मनुष्यले त सम्झन्छन् नर्क स्वर्ग दुवै छन्, सँगै छन्। नर्क तल पातालमा छ, माथि स्वर्ग छ। अझ यो तिनवटा दुनियाँ भन्छन् अझ कसैले।
तल रसातल।
अहिले तिमी बच्चाहरूलाई कति स्पष्टसँग सम्झाइएको छ। बाबाले भन्नुहुन्छ न तल छ न माथि छ, दुनियाँ यही हो। यही दुनियाँ जब नयाँ सतयुगी पवित्र थियो, सत्व प्रधान थियो, आत्माहरू शुद्ध थिए त यही स्वर्ग थियो। अब यो तमो प्रधान भयो, यही नर्क बन्यो, फेरि यसैलाई स्वर्ग बन्नु छ। दुनियाँ एउटै हो। अहिले तिमी गुप्त छौ। शास्त्रहरूमा त के के लेखिदिएका छन्, धागो कति जेलिएको छ, बाबा सिवाय कसैले सुल्झाउन सक्दैन। उहाँलाई पुकार्छन्, हामी कुनै कामका छैनौँ, आएर पावन बनाएर हाम्रो चरित्र सुधार्नुहोस्। तिम्रो चरित्र कति सुध्रिन्छ, कसै कसैको त सुध्रिनुको बदलामा अझै बिग्रिन्छ। चाल चलनबाट पनि थाहा हुन्छ। आज हंस कहलाएका महारथी भोलि बकुल्ला बन्न पुग्छन्, बेरै लाग्दैन। माया पनि गुप्त छ नि, क्रोधलाई देख्न सकिँदैन। भौ भौ गरेपछि फेरि त्यो बाहिर निस्किनाले देखिन्छ। फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन पुग्छन्। कति तल गिर्छन्, एकदम पत्थर बन्न पुग्छन्। इन्द्रप्रस्थको पनि कहानी छ नि, थाहा त भइ नै हाल्छ। यस्ताहरू फेरि सभामा आउनु हुँदैन। पतित बन्नेहरू सभामा, बाबाको सभामा, बाबाको अगाडि आउनु हुँदैन। अलिकति पनि ज्ञान सुनेको छ भने स्वर्गमा आइ नै हाल्छ, ज्ञानको विनाश हुन सक्दैन। बाबा भन्नुहुन्छ, तिमीले पुरुषार्थ गरेर उच्च पद पाउनु छ। यदि विकारमा गयौ भने पद भ्रष्ट गरिदिन्छौ। सूर्यवंशी चन्द्रवंशी बन्छौ, फेरि वैश्यवंशी शूद्रवंशी। अहिले तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ। उनीहरू त कलियुगको आयु नै 40,000 वर्ष भनिदिन्छन्। सिँढीबाट त तल नै झरिन्छ नि। 40,000 वर्ष हुने हो भने त जनसङ्ख्या धेरै हुन्छ। 5,000 वर्षमा नै यतिका मनुष्य छन् जसकारण खान पनि पुग्दैन। यति हजार वर्षमा कति वृद्धि होला। बाबा आएर धैर्य दिनुहुन्छ। पतित मनुष्यहरू त लड्नु नै छ, उनीहरूको बुद्धि यतातर्फ लाग्न सक्दैन। अब तिम्रो बुद्धि हेर कति परिवर्तन हुन्छ। फेरि पनि मायाले अवश्य धोका दिन्छ। इच्छा मात्रम अविद्या, कुनै पनि इच्छा गर्यो भने गयो, कौडी तुल्य बन्न पुग्छौ। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले कुनै न कुनै प्रकारले कहिलेकाहीँ धोका दिइरहन्छ। त्यसैले दिलमा चढ्न सक्दैनन्। जसरी लौकिक माता पिताको दिलमा चढ्दैनन्, कुनै बच्चा त यस्ता पनि हुन्छन् जसले पितालाई पनि समाप्त गरिदिन्छ। भने जस्तो भनौँ भने खुर्पाले हानेर बाउले काटेर मारिदिन्छन्, भाटा खुर्पा गोली हानेर बाउलाई पनि मारिदिन्छन्।
भाटा खुर्पा जे पाउँछ भाटा खुर्पा जे पायो मारिदिन्छ।
परिवारलाई समाप्त गरिदिन्छन्। अति पाप आत्माहरू छन्। रावणले के गरिदिन्छ, दुनियाँ धेरै फोहोरी छ, यसमा कहिल्यै दिल लगाउनु हुँदैन। पवित्र बन्नलाई धेरै हिम्मत चाहिन्छ। विश्वको बादशाहीको इनाम लिनको लागि मुख्य पवित्रता हो। त्यसैले बाबालाई भनिन्छ आएर पावन बनाउनुहोस्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मायाको धोकाबाट बच्नको लागि। मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। यस फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। यस फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। यस फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। दोस्रो पोइन्ट, पवित्रताको पुरा पुरा सबुत दिनु छ। पवित्रताको पुरा पुरा सबुत दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। आफूले आफैलाई सुधार्नको लागि, आफूले आफैलाई सुधार्नको लागि पवित्र अवश्य बन्नु छ। पवित्रताको पूरा पूरा सबुत दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। आफूले आफैलाई सुधार्नको लागि पवित्र अवश्य बन्नु छ। अच्छा, वरदान। आफ्नो एकाग्र स्वरूपद्वारा, आफ्नो एकाग्र स्वरूपद्वारा सूक्ष्म शक्तिको लीलाको अनुभव गर्ने। आफ्नो एकाग्र स्वरूपद्वारा सूक्ष्म शक्तिको लीलाको अनुभव गर्ने अन्तर्मुखी भव। आफ्नो एकाग्र स्वरूपद्वारा सूक्ष्म शक्तिको लीलाको अनुभव गर्ने अन्तर्मुखी भव। विस्तार। एकाग्रताको आधार अन्तर्मुखता हो। एकाग्रताको आधार के हो?
अन्तर्मुखता हो।
अन्तर्मुखता हो। जो अन्तर्मुखी छ, जो अन्तर्मुखी छ उसले भित्रभित्रै सूक्ष्म शक्तिको लीलाको अनुभव गर्छ। एकाग्रताको आधार अन्तर्मुखता हो। जो अन्तर्मुखी छ उसले भित्रभित्रै सूक्ष्म शक्तिको लीलाको अनुभव गर्छ। आत्माहरूलाई आह्वान गर्नु, आत्माहरूलाई आह्वान गर्नु, आत्माहरूसँग कुराकानी गर्नु, आत्माहरूसँग कुराकानी गर्नु, आत्माहरूको संस्कार स्वभाव परिवर्तन गर्नु, आत्माहरूको संस्कार स्वभाव परिवर्तन गर्नु, बाबासँग सम्बन्ध जुटाउनु, बाबासँग सम्बन्ध जुटाउनु। यसरी आत्माहरूको दुनियाँमा, यसरी आत्माहरूको दुनियाँमा रुहानी सेवा गर्नको लागि, रुहानी सेवा गर्नको लागि एकाग्रताको शक्ति बढाऊ।
एकाग्रताको शक्ति बढाऊ। यसबाट सबै प्रकारका विघ्न स्वतः समाप्त हुन्छन्। यसबाट सबै प्रकारका विघ्न स्वतः समाप्त हुन्छन्। फेरि सुनौ, एकाग्रताको आधार अन्तर्मुखता हो। जो अन्तर्मुखी छ उसले भित्रभित्रै सूक्ष्म शक्तिको लीलाको अनुभव गर्छ। आत्माहरूलाई आह्वान गर्नु, आत्माहरूसँग कुराकानी गर्नु, आत्माहरूको संस्कार स्वभाव परिवर्तन गर्नु, बाबासँग सम्बन्ध जुटाउनु, यसरी आत्माहरूको दुनियाँमा रुहानी सेवा गर्नको लागि एकाग्रताको शक्ति बढाऊ। यसबाट सबै प्रकारका विघ्न स्वतः समाप्त हुन्छन्।
समाप्त हुन्छ।
एकाग्रताको शक्तिले हामीले के के गर्न सक्छौँ? आत्माहरूलाई आह्वान गर्ने, आत्माहरूसँग कुराकानी गर्ने, आत्माहरूको स्वभाव संस्कारलाई परिवर्तन गर्ने, बाबासँग सम्बन्ध जुटाउने, यो सबै सेवा हामीले गर्न सक्छौँ।
एकाग्र
यसरी आत्माहरूको दुनियाँको रुहानी सेवा गर्नको लागि एकाग्रताको शक्तिलाई बढाउनु पर्यो र यसबाट हाम्रो सबै प्रकारको विघ्नहरू पनि समाप्त हुन्छन्। र एकाग्रताको शक्तिलाई बढाउनको लागि त्यसको आधार के भन्नुभयो बाबाले?
पवित्र
पवित्र
एकाग्रताको शक्तिको आधार
अन्तर्मुख
अन्तर्मुखता। जो अन्तर्मुखी छ उसले भित्रभित्रै यो सूक्ष्म शक्तिको लीलाको अनुभव गरिरहेको हुन्छ।
गर्न सक्छ।
स्लोगन छ, सर्वप्राप्तिहरूलाई स्वयंमा धारण गरेर, सर्वप्राप्तिहरूलाई स्वयंमा धारण गरेर विश्व रङ्गमञ्चमा प्रत्यक्ष हुनु नै, सर्वप्राप्तिहरूलाई स्वयंमा धारण गरेर विश्व रङ्गमञ्चमा प्रत्यक्ष हुनु नै प्रत्यक्षताको आधार हो। सर्वप्राप्तिहरूलाई स्वयंमा धारण गरेर विश्व रङ्गमञ्चमा प्रत्यक्ष हुनु नै प्रत्यक्षताको आधार हो।
आधार
सार मिठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ, काम जित जगत जित बन्नु छ। प्रश्न, हरेकले आफ्नो चाल चलनद्वारा कुन चाहिँ साक्षात्कार सबैलाई गराउन सक्छन्? उत्तर, म हंस हुँ वा बकुल्ला हुँ, यो हरेकले आफ्नो चाल चलनद्वारा सबैलाई साक्षात्कार गराउन सक्छ, किनकि हंसले कहिल्यै कसैलाई दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छ, ऊ विकारी हुन्छ।
दुख्दैन।
तिमी बच्चाहरू पनि अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारस बुद्धि बनाउनु। अच्छा, ओम शान्ति। आज सालको
नयाँ वर्ष, नयाँ दिन।
नयाँ वर्ष, नयाँ पहिलो दिन, सन् 2021 को पहिलो दिन हो। नयाँ सालको सबैलाई धेरै धेरै शुभकामना छ। Happy new year.
न्यु इयर है सबैको तर्फबाट।
सबैको तर्फबाट।
म उठेर बोलेको भएर है, नत्र मेरो तर्फबाट हो।
नयाँ सालको धेरै धेरै शुभकामना। हिजो बेलुका बाबाको महावाक्य सबैले सुन्नुभयो होला, सुन्नुभयो? बाबा मिलन गर्नुभयो सबैले? बाबाले के दिन के भन्नुभयो विशेष? बाबाले के भन्नुभयो कसैलाई याद छ? सुन्नु त सुन्नुभयो, एउटा दुईटा पोइन्ट भन्नु पर्यो।
सुन्नु त्यसरी बढी जोड दिनुभयो।
सन्तुष्टताको सर्टिफिकेट लिने, सन्तुष्ट मणि बन्ने, सन्तुष्टताको गुणलाई धारण गर्ने, फालो फादर गर्ने, सन्तुष्टताको गुण, सन्तुष्टताको शक्ति यस्तो शक्ति हो जुन शक्तिको आधारमा ब्रह्मा बाबाले हैन हरेक विघ्नबाट, हरेक परिस्थितिसँग परिस्थितिमाथि विजय प्राप्त गर्नुभयो। र बाबाले भन्नुभयो तिमीलाई पनि हरेक विघ्न बाधा परिस्थितिमाथि विजय प्राप्त गर्नु छ भने सन्तुष्टताको शक्तिलाई धारण गर। सन्तुष्टताको शक्ति तिम्रो जीवनमा छ भने, तिम्रो चरित्रमा, तिम्रो प्र्याक्टिकल लाइफमा सन्तुष्टताको शक्ति छ भने कुनै पनि विघ्न बाधा, कुनै पनि अरू शक्तिको आवश्यकतै छैन। सन्तुष्टताको शक्ति छ भने अरू कुनै पनि कमजोरीले आक्रमण गर्दै गर्दैन हैन। पछि हाम्रो ब्रिजमोहन भाइजीले, निर्भय भाइजीले पनि शुभकामनामा यी कुराहरू राख्नुभयो हैन। र बाबाले विशेष सन्तुष्टताको शक्तिमाथि विशेष जोड दिएर महावाक्य चलाउनु भयो। र नयाँ वर्षमा विशेष सौगात दिने लिने चलन हुन्छ। बाबाले विशेष सन्तुष्ट मणि भव यही वरदान हामी बच्चाहरूलाई सौगातको रूपमा दिनुभएको छ। त यो नयाँ वर्ष हामी विशेष सन्तुष्ट मणि बनेर, किनकि अब त समय नै यस्तै आउनेवाला छ, भयङ्कर हैन भयावह स्थिति परिवर्तनको समय छ। अब यसमा अझै कष्ट परिस्थितिहरू अझै अब भनौँ, अब दुनियाँको लागि बाह्य रूपमा हेर्दा त भित्र त कल्याणकारी छ, किनकि अब हाम्रो लागि त सतयुग आउनेवाला छ, मिरुवा मौत मलुका शिकार हुनेवाला छ। तर बाह्यबाट बाह्य दृष्टिकोणले हेर्दा त कष्टकारी समय आउनेवाला छ नि त। अझै कस्तो कस्तो समय आउनेवाला छ, कस्तो कस्तो दुःख घटनाहरू घट्नेवाला छन्। बाहिर दुनियाँवालाले पनि भविष्यवक्ताहरूले पनि भनिरहेका छन्, बाबाले पनि भन्नुभएको छ पहिलो झट्का हो 2021 साल अझै पनि अझै कष्टकारक हुनेवाला छ। 2020ले धेरै कुराहरू हामीलाई सिकाएर गयो, कष्टकारी त भयो तर धेरै कुराहरू सिकाएर पनि गयो हैन। त्यसबाट शिक्षा लिएर पनि हामीलाई अगाडि बढ्नु छ। र यो नयाँ सालमा हामीले विशेष अब पुरुषार्थ गरेर आफ्नो स्थिति पावरफुल शक्तिशाली बनाउनु छ। र यो नयाँ सालमा हैन छिटै अब बाबा समान सम्पन्न सम्पूर्ण बन्नु छ। फालो फादर गरेर आफ्नो लक्ष्यलाई हामीले हासिल गर्नु छ, फरिस्ता बन्नु छ, फरिस्ता स्थिति। र विशेष गरेर हामीले अब आफ्नो यो लक्ष्यलाई प्राप्त गर्नको लागि विशेष योगमा ध्यान दिने, घन्टा घन्टामा विशेष अभ्यास गर्ने हैन, आफ्नो निराकारी स्थिति, निराकारी र अव्यक्त फरिस्ता स्वरूपको विशेष अभ्यास गर्ने हैन, यो विशेष ध्यान दिने घन्टा घन्टामा अनि ट्राफिक कन्ट्रोलको समयमा धेरै योगमा नै ज्वालामुखी योगको विशेष अभ्यास गर्ने। अब आजबाट जनवरी महिना पनि सुरु भयो हैन। यो हामी ब्राह्मण जीवन, ब्राह्मण आत्माहरूको लागि विशेष महिना हो र ब्रह्मा बाबाले सम्पूर्णता प्राप्त गरेको महिना पनि हो र सालको पहिलो महिना पनि हो हैन। आजबाट विशेष हामीले आफूलाई ध्यान दिएर तपस्यामा आफ्नो अवस्था अवश्य बनाउनेछौँ। यो वर्ष पुरा साल हामीले यो लक्ष्य लिएर अगाडि बढ्नेछौँ भन्दै हैन पुनः नयाँ सालको फेरि पनि म शुभकामना टक्र्याउँछु। अब बाबालाई हामी भोग पनि लगाउनेछौँ, केक पनि कटिङ गर्नेछौँ। अब हामी धेरैजना त छैनौँ, जो छौँ हैन सबैलाई जो हाम्रो अब समयअनुसार यो लाइभ मुरली सुन्नुभएको छ होला पक्कै पनि, कसैले कतिले सुन्नुभएको छ या कतिले पछि पनि सुन्नुहुनेछ।
उहाँहरू सबैलाई पनि धेरै धेरै यो नयाँ वर्षको शुभकामना म टक्र्याउन चाहन्छु यही मिडियाको माध्यमद्वारा। उहाँहरूले पनि स्वीकार गर्नुहोला। र अब समय छ, अब घरमा बस्ने समय छैन, अब अगाडि बढ्ने समय छ। अब जे अहिलेसम्म जे भयो भयो, अब त्यसलाई फुल स्टप लगाएर अब अगाडि बढ्ने, अब क्लासमा आउने हैन, अब अलबेलापनको निदमा सुत्ने हैन, अब घरमै बस्छु, घरमै मुरली सुन्छु, घरमै मैले मोबाइलबाट सुनिराखेको छु, पुरुषार्थ गरिराखेको छु, मनमा बाबा हुनुहुन्छ, बिर्सेको छैन भनेर मात्रै पुग्नेवाला छैन।
भएन,
अब तपस्या तीव्र गतिको तीव्र वेगले तपस्या गरेर अगाडि बढ्ने समय छ, किनकि समय कम छ, हामीलाई मन्जिल अझै पनि टाढा छ, त्यही भएर छिटो पुग्नु छ।
टाढा छ,
त्यही भएर पुरुषार्थ गतिलाई के गर्नु पर्यो, बढाउनु पर्यो।
छिटो।
त्यही भएर घर बसेकाले जो जसले सुन्नुभएको छ उहाँहरू पनि अब भोलिबाट सबैजना क्लासमा आउने, आएकाहरू रेगुलर हुने। ओम शान्ति।
ओम शान्ति।